Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नमस्कार दर्शकवृन्द, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ सहारापाटी टिभी। सहारापाटी टिभीमा आज हामी कुस्म नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष चित्रकला भारती शर्मासँग छोटो कुराकानीमा जुटिरहेका छौँ। दर्शकवृन्द, आज हामी कुस्म नगरपालिका वडा नम्बर 5 मा के कस्ता विकास निर्माणका कार्यहरू भइरहेका छन् र भावी योजना के छन् भनेर आज हामी वडा अध्यक्ष चित्रकला भारतीज्यूसँग कुराकानीमा जुटिरहेका छौँ। लागौँ कुराकानीतर्फ। स्वागत छ तपाईँलाई सहारापाटी टेलिभिजनमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
वडा नम्बर 5 मा यहाँको कार्यकालमा के कस्ता विकास निर्माणका कार्यक्रमहरू अगाडि बढिरहेका छन्?
अहिले कुस्म नगरपालिका वार्ड नम्बर 5 मा विकासका कार्यक्रमहरू अब निरन्तर चलिरहेको अवस्था छ। अब यसमा चाहिँ विभिन्न बाटाघाटाका कुराहरू, शिक्षा क्षेत्रका कुराहरू, त्यस्तै पर्यटकका कुराहरू लगायत विभिन्न क्षेत्र अनुसारका कार्यक्रमहरू भइरहेका छन्। जस अनुसार अहिले बाटाघाटाको कुरामा हेर्दा हाम्रो कुस्म नगरपालिका वार्ड नम्बर 5 मा बाटाहरू, मेन बाटाहरू जस्तै यो बिचको बाटोहरू हामीले चाहिँ यो मेलमिलाप चोकबाट तल चाहिँ जाने बाटोहरू चाहिँ बडगाउँसम्मको बाटोहरू पनि अब ढलान पिच हुँदैछ, नालीहरू निर्माण भइसकेको अवस्था छ। त्यस्तै तल चाहिँ खेलकुदभन्दा मैदानभन्दा माथि टेलिकमबाट भित्र तलबाट जाने सशस्त्र क्याम्पतिर मदिमनीतिर जाने बाटोमा पनि पिच भइसकेको अवस्था छ। ग्यादी जाने पुलमा पनि पिच भइसकेको अवस्था छ। त्यस्तै यो डिलको बाटो जुन चाहिँ हस्पिटल चोकदेखि बन्जी मार्ग छ, यो चाहिँ अहिले चाहिँ आजबाट पिच सुरु भइरहेको अवस्था छ। त्यसरी हेर्दा चाहिँ समग्र रूपमा हाम्रा ठुला बाटाहरू पनि कुस्म नगरपालिका वार्ड नम्बर 5 मा लगभग सबै धेरैजसो बाटाहरू पिच हुने अवस्थामा छन् र भइसकेका पनि छन्। त्यस्तै सानातिना कुरामा सानातिना बाटाहरू, भित्री बाटाहरू चाहिँ हामीले वाडाले गर्ने बजेटको वार्डबाट गर्ने बजेटहरूका बाटाहरू पनि हामीले धेरै निर्माण गरेका छौँ। हामीले भेकहरूलाई छुट्याएर हाम्रो वार्ड नम्बर 5 चाहिँ पहिलाको 8 र 5 दुईटा वार्ड चाहिँ मिसिएर बनेको अहिले एउटा वार्ड हो। हाम्रो चाहिँ एरिया अलिकति लामो छ, दूरी चाहिँ लामो छ, त्यही अनुसार हामीले भेक अनुसार मिलाएर काम गरिरहेका छौँ। हामीले यता माथिल्लो टोलतिर यो आदर्श मार्गबाट तलतिर झर्ने बाटाहरू छन् हाम्रा चारवटा बाटा लगातार खत्री टोलमा, ती बाटाहरू पनि हामीले ग्राभेल भइसकेको अवस्था र अब पिच हुने अवस्थामा रहेका छन्। त्यस्तै यता ओम शान्ति टोलतिर पनि ओम शान्ति पछाडि चाहिँ एउटा बाटो ढलान पनि भयो, ढलान भइसकेको छ र त्यसलाई चाहिँ नाली निर्माण पनि वार्डबाट भइसकेको अवस्था छ। त्यस्तै तल गएपछि कुमार टोलमा रहेको एभरेस्ट ब्याङ्क अगाडिको बाटो पनि हामीले ढलान गरिसकेको अवस्था छ। थोरै तलतिर गइसकेपछि झलक कार्कीको घरदेखि भित्र पस्ने डिलसम्मको बाटो पनि हामीले पिच गरिसकेको अवस्था छ। त्यस्तै अलि तल गइसकेपछि हाम्रो मेलमिलाप चोकदेखि धारापानी जाने बाटो तल चाहिँ त्यो बाटो पनि हामीले पिच गरिसकेको अवस्था छ। रेड क्रस चोकमा पनि चोकदेखि तल जाने सानो बाटो पनि हामीले पिच गरेको अवस्था छ। त्यस्तै लब्री डाँडामा रहेको बाटो पनि हामीले ढलान गरिसकेको अवस्था छ। त्यस्तै तल अहिले चाहिँ ज्ञानी जाने पुलमा पनि हामीले वार्डले चाहिँ त्यो पिच गरिसकेको अवस्था छ। मदिमुनि जाने बाटोमा पनि माथि नै हामीले पिच गरिसकेका छौँ। तल चाहिँ अहिले बाटो ढलानको कार्यहरू चाहिँ भइरहेको छ, पिच भइरहेको छ। विभिन्न सरकार, प्रदेश सरकारको सहयोगमा चाहिँ त्यहाँ पनि काम भइरहेको छ। यसरी विभिन्न ठाउँमा चाहिँ हामीले सानो ठुलो गरेर भ्याएसम्म अब वाडाको बाट, नगरको बजेट, प्रदेशको बजेट लगायत अब विभिन्न यो बीच बाटोमा चाहिँ सङ्घको पनि बजेट लगायतका कुराहरूमा हामीले धेरै बाटाघाटाहरू पनि हामीले निर्माण गरेको अवस्था छ। र अब सबभन्दा हामीलाई के थियो भने यो बिच बाटाहरू अब अहिले चाहिँ यस्तो कोरोनाको अवस्था छ, महामारी छ। अब हामीले जुन चाहिँ बाटाहरू पिच गर्न लागिरहेको थियौँ ती बाटाहरू कता पिच नहुने कि भन्ने हामीलाई धेरै मनमा चाहिँ एकदम डर थियो, किनभने अब गर्ने समयमा गर्न नपाउँदा ढिलो हुन्छ भन्ने। तर त्यो पनि अहिले हामीलाई सहज भइदियो। अहिले चाहिँ कोरोनाका बावजुद पनि विभिन्न ठाउँबाट हामीले चाहिँ मान्छेहरूलाई चाहिँ PCR check गरेर ल्याउन चाहिँ सफल भयौँ र त्यही अनुरूप अहिले चाहिँ सबै बाटाहरू अब यो मैले भनिहालेँ अघि नै नाम बाटाहरूको पिच हुने अवस्थामा छ, कोही भइसक्यो लगभग, जे होस् हाम्रो धेरै कामहरू चाहिँ अब सम्पन्न भएको अवस्था छ।
हजुर, सँगै पर्यटकीय हिसाबले वडा नम्बर 5 लाई विशेष महत्त्वको रूपमा मानिन्छ र सँगै यहाँ चाहिँ लामो पुलदेखि लिएर बन्जीहरू पनि सञ्चालनमा आइसकेका छन्। यहाँले पर्यटकहरूलाई तान्नको लागि के कस्ता योजना बनाइरहनु भएको छ? यिनीहरूलाई अझ व्यवस्थित गरेर अगाडि लैजानु पर्ने हो कि?
पर्यटकको दृष्टिकोणले हेर्दा वास्तवमा कुस्मा नगरपालिका वार्ड नम्बर 5 मा धेरै पर्यटकीय स्थलहरू छन्। मदिमुनि दिव्यधाम, त्यस्तै यान्त्रिक पुल, अग्ला लामा पुलहरू, अब ग्यादी जाने मुडकुवा बलेवा जाने पुलहरू, त्यस्तै चाहिँ विश्वकै दोस्रो अग्लो बन्जी जम्प, त्यस्तै हाम्रो विभिन्न मठ मन्दिरहरू यहाँ चाहिँ एकदम बेस छन्। अब यिनलाई चाहिँ अझै पनि हामीले एकदम व्यवस्थित गराउनको लागि अथवा पर्यटकहरूलाई भित्र्याउनको लागि हामीले एउटा ठुलो अझै पनि हाम्रो यो बन्जी जम्प अहिले बनिसक्यो, अब यो चाहिँ सुचारू भइसकेको अवस्था छ। अब त्यस्तै यान्त्रिक पुल लगायत यहाँका विभिन्न पुलहरू हेर्न पर्यटकहरू आउँछन्, तर चाहिँ पर्यटकहरू आउँछन्, हेर्छन्, जान्छन् मात्रै भएको हुनाले हामीले अलिकति पर्यटकहरूलाई यहाँ राख्ने वातावरणको पनि अझै धेरै महत्त्वपूर्ण भूमिका छ। त्यस्तै अब बन्जी जम्पको पनि पारी अब विभिन्न रेस्टुरेन्टहरू छ, अझ त्यहाँ चाहिँ त्यो सिसै सिसाको हालेर एक रात चाहिँ त्यहाँ बसाल्ने योजना पनि बन्जी जम्पको रहेको छ। त्यस्तै अब तल एउटा चिडियाखाना सहितको अलिकति आधुनिकरण खालको चाहिँ बडगाउँको चौरमा चाहिँ एउटा पार्क निर्माण गर्ने सक्यौँ भने त्यो योजना पनि हामीले ल्याएका छौँ। हामीले विभिन्न मागहरू पनि गरेको अवस्था छ र त्यो चाहिँ त्यहाँ एउटा पार्क भइदियो भने सबै भुल्ने थिए, बच्चाहरूलाई खेल्नेदेखि लिएर चिडियाखाना थियो, सबैको एकदम व्यवस्थित खालको चाहिँ पार्क एकदम आवश्यक छ र त्यो भयो भने पनि सबै धेरै भुल्ने थिए। र यहाँ आएका पर्यटकहरू हाम्रो कुस्मा नगरपालिकाभित्रमा रहेका सम्पूर्ण तीर्थ स्थल, धार्मिक स्थल, पर्यटक स्थलहरू घुम्ने वातावरण, एउटा ट्रेकिङ खालको अनि गाडीहरूको व्यवस्था गरेर पनि भोलिका दिनमा चाहिँ एउटा सूचना केन्द्र पनि यहाँ चाहिँ स्थापना हुने अवस्थामा छ हाम्रै कुस्मा नगरपालिकामा। र यसरी चाहिँ हामीले एउटा सबै वातावरण बनाइसक्यौँ भने पर्यटकहरू आउने पनि र अनि यहाँ रहने भयो भने हाम्रो बजार व्यवसाय र पर्यटन विकास हुन्छ। त्यसको लागि हामी लागिरहेका छौँ र हामीले अहिलेको अवस्थामा यो अहिले यो बन्दै गरेको हस्पिटल दोकबाट बन्जी जम्प मार्ग चाहिँ एकदम पर्यटकहरूको लागि एउटा महत्त्वपूर्ण देखिएको छ। त्यस्तै मदिमुनि दिव्यधामहरू लगायत यहाँका पर्यटक स्थलहरू र यो ठाउँमा हामीले अलिकति अझै पनि विभिन्न पुलहरूमा रङ लगाउने कुराहरू अनि छेउमा डिलमा जालीहरूमा रङ लगाउने, बिचबिचमा व्यायाम गर्ने ठाउँहरू, सानो सानो सार्वजनिक जग्गा रहेका ठाउँमा अझै आकर्षक फोटो खिच्ने खालका पार्कहरू, त्यस्तै चाहिँ विभिन्न शहीदहरूका विभिन्न राष्ट्रिय विभूतिहरूका मूर्तिहरू त्यस्तो खालको चाहिँ राख्न सक्यौँ भने र अझै पनि सबै कुरा चाहिँ अझ धेरै व्यवस्थित गर्न सक्यौँ भने यहाँ पर्यटकहरू आउँछन् र यहाँ रहन्छन्, रहने वातावरण चाहिँ गर्नको लागि हामी लाग्ने योजनाहरू पनि छ। अब यो सबै कुरा हामी गर्दैछौँ।
हजुर, पक्कै पनि। यहाँले शिक्षा क्षेत्रमा वडा नम्बर 5 मा रहेका महिला दिदीबहिनीहरूसँगै बालबालिकाहरूको लागि के कस्ता अवसरहरू प्रदान गरिरहनु भएको छ र शिक्षा क्षेत्रमा चाहिँ के कस्ता पहल कदमीहरू चालिरहनु भएको छ?
शिक्षाको क्षेत्रमा हामीले हाम्रो यस कुस्मा नगरपालिका वार्ड नम्बर 5 मा सार्वजनिक सामुदायिक विद्यालय चाहिँ हाम्रो एउटा चाहिँ बाल मन्दिर छ, त्यस्तै एउटा मुस्लिम विद्यालय पनि छ र हाम्रो निजी विद्यालयहरू पनि यहाँ एकदम राम्रो खालका निजी विद्यालयहरू पनि छन्। र यहाँ चाहिँ अहिले हामीले शिक्षाको क्षेत्रमा अब यो बाल मन्दिर प्रावि चाहिँ यहाँ एकदम प्रावि निम्न खालका विद्यार्थीहरू पढ्ने ठाउँ र त्यहाँ चाहिँ एकदम विद्यार्थी सङ्ख्या पनि एकदम बढी छ। अब पहिला चाहिँ हामीले त्यहाँ चाहिँ एउटा दिवा खाजाको व्यवस्थापन गर्नको लागि हामीले वार्डका सम्पूर्ण हाम्रो वार्ड सदस्य लगायत हामी सम्पूर्ण टिम र वार्डका सम्पूर्णसँग हामी सल्लाह गऱ्यौँ र वार्ड खाजा व्यवस्थापन त्यहाँ चाहिँ विद्यालयको प्रधानाध्यापक व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूसँग सल्लाह गरेर चाहिँ हामीले दिवा खाजाको लागि वार्डले चाहिँ व्यवस्था गर्यौँ। र जुन चाहिँ दिवा खाजा चाहिँ व्यवस्था गरेपछि त्यहाँ चाहिँ विद्यार्थीहरू आउने जाने र चाहिँ हाफ छुट्टीपछि घरमा गएपछि मजदुरका बच्चाहरू नआउने परिस्थिति जुन थियो त्यो अहिले तोडिएको छ। र हामीले त्यो दिवा खाजालाई एउटा निरन्तरता दिनको लागि अक्षय कोषको पनि एउटा निर्माण गर्ने हिसाबले हामीले विभिन्न सङ्घ संस्थाहरूबाट सहयोग मागेर हामीले र वार्डले पनि सहयोग र हाम्रो नगरबाट पनि हाम्रो नगर प्रमुखले पनि अब त्यहाँ चाहिँ सहयोग गर्नुभएको छ। र त्यसरी चाहिँ हामी त्यहाँ चाहिँ अक्षय कोष जस्तो एउटा 15-16 लाखको चाहिँ हाम्रो पैसा जुटिसकेको अवस्था छ। एउटा हाम्रो सौर्य संस्था छ एउटा, त्यो पनि र हाम्रो यो विदेशमा रहेको एनआरएनको कोषाध्यक्षले पनि महेश श्रेष्ठ उहाँले पनि 5 लाख रुपियाँ त्यहाँ आफ्नो व्यक्तिगत रूपमा पनि सहयोग गर्नुभएको छ। त्यसरी हामी सबैसँग कोर्डिनेसन गरेर त्यो विद्यालय निरन्तर रूपमा दिवा खाजा चलोस् भन्ने हाम्रो उद्देश्य छ। र चाहिँ त्यही अनुसार जब चाहिँ विद्यार्थीहरूले अब खाजाहरूको आफूले खान पाए भने गुणस्तर शिक्षामा पनि हामीले विभिन्न इङ्ग्लिस माध्यमहरूबाट विभिन्न शैक्षिक सामग्रीहरू, इङ्ग्लिस टकिङ सामग्रीहरू, त्यस्तो कम्प्युटरहरू पनि त्यहाँ चाहिँ सिकाउने खालको व्यवस्था चाहिँ हामीले विद्यालयमा गरिएको अवस्था छ। र त्यहाँको सम्पूर्ण विद्यालयको अध्यक्ष व्यवस्थापन समितिको अध्यक्ष टिमै अलिकति चाहिँ सबै सक्रिय रूपमा लाग्नुभएको छ। प्रधानाध्यापक लगायत सम्पूर्ण सरहरू पनि लाग्नुभएको छ। त्यस्तै सम्पूर्ण वडाका हामी वडा सदस्य लगायत सम्पूर्ण टिम र वडाका सम्पूर्ण सल्लाह लिएर हामीले त्यो काम गरेका छौँ भने मस्जिद छ एउटा, मदरसा विद्यालय छ, त्यसको लागि पनि हामीले शैक्षिक सामग्री विभिन्न खाजाको लागि हामीले सहयोग र शैक्षिक सामग्रीहरूको लागि पनि र त्यहाँ चाहिँ हामीले सहयोग गरिराखेको अवस्था छ। त्यस्तै अब हाम्रो यहाँ रहेका निजी विद्यालयहरू पनि एकदम राम्रोसँग उहाँहरूले चाहिँ अहिले कोरोनाको समयमा पनि अनलाइनमा बाट हुन्छ कि यसरी चाहिँ धेरै शिक्षाको क्षेत्रमा उहाँहरूले पनि राम्रो गर्नुभएको छ। यहाँ चाहिँ एससीमा चाहिँ एकदम राम्रो उत्कृष्ट नतिजा ल्याएर पनि यहाँका निजी विद्यालयहरूले नेपालमै चाहिँ नाम राख्न सफल भएका पनि त्यस्ता खालका निजी विद्यालयहरू हाम्रो यहाँ 5वटा जति निजी विद्यालयहरू पनि यो ठाउँमा छन्। र यसरी समग्र रूपमा शिक्षालाई गुणस्तरीय लैजानको लागि र अहिले यस्तो अवस्थामा पनि हामीले घर दैलो टोल शिक्षाको पनि हामीले व्यवस्था गरेर हाम्रो बाल मन्दिर विद्यालयबाट सरहरू प्रत्येक टोल टोलमा जानुहुन्छ, बच्चाहरूलाई होमवर्क दिने, उहाँहरूको होमवर्क दूरी कायम गरेर पनि होमवर्क दिने, होमवर्क लिने, किताबहरू वितरण गर्ने जस्ता कार्यहरू गरिरहेको अवस्था छ। यसरी चाहिँ शिक्षालाई कसरी प्रभावकारी गराउने भन्ने कुरामा हामी सबै लागिरहेको अवस्था छ।
हजुर, पक्कै पनि। यस वडा नम्बर 5 मा रहनुभएका महिला दिदीबहिनीहरूका माग के कस्ता छन् र यहाँले उहाँहरूका मागलाई कसरी सम्बोधन गरिरहनु भएको छ?
महिला दिदीबहिनीहरू हाम्रो वार्ड नम्बर 5 मा मैले भने वार्ड नम्बर 5 चाहिँ एउटा यहाँ चाहिँ धेरै हामीले मैले एउटा उसमा पनि हाम्रो महिला समूहहरू मात्रै आमा समूह महिला समूहहरू नै गरेर 10वटा जति दर्ता भएकै छन् र उहाँहरूको माग अनुसार उहाँहरूले चाहिँ एउटा संस्थागत विकास र नेतृत्व विकासका कार्यक्रमहरू लाई चाहिँ हामीले अब वार्डको बजेट अनुसार त्यही अनुसार हामीले कुनै तालिमहरू दिएर हुन्छ कि संस्थालाई चाहिँ विकास गर्नको लागि आर्थिक अथवा विभिन्न सामग्रीहरू हस्तान्तरण गरेर नेतृत्व विकास हुने खालको उद्योगहरू जस्तै अब तरकारी खेतीहरू, कौसी खेती, मल बनाउने तालिमहरू, त्यस्तै चाहिँ वनमा रहेका बिरुवाहरू, कागती, टिमुर, हाम्रो खोरिया वन भन्ने एउटा महिलाहरूकै वन समूह पनि छ, त्यसमा चाहिँ हामीले कागती टिमुरहरूका बिरुवाहरू लगाउने, त्यो आय स्रोत चाहिँ वृद्धि होस् भन्नको लागि महिलाहरू आफै सक्षम हुन् हरेक कुरामा र नेतृत्व विकास गरेर भोलि महिलाहरू चाहिँ हरेक तहमा चाहिँ महिलाहरूको भूमिका चाहिँ बढी होस्, उहाँहरू चाहिँ एकदम आफै सक्षम भएर लाग्न सक्नुहोस् भन्ने हिसाबले हामीले उहाँहरूका मागहरूलाई अब आफ्नो क्षमताले भ्याएसम्म वार्डको बजेट र हाम्रो बुद्धि विवेकले भ्याएसम्म हामीले उहाँहरूलाई चाहिँ सहयोग गर्ने र उहाँहरूका सल्लाह सुझाव लिने, उहाँहरूका चाहिँ मागहरूलाई लिने कुराहरू हामी गरिरहेको अवस्था छ।
हजुर, पक्कै पनि।
फरक प्रसङ्गमा यहाँ त नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुभएको जनप्रतिनिधि, साथै यस वडामा चाहिँ विभिन्न दलका व्यक्तित्वहरू बसिरहनु भएको छ। यहाँलाई कस्तो खालको सहयोग मिलिरहेको छ उहाँहरूबाट र यहाँले चाहिँ प्रदान गर्ने सेवाहरूमा के कसरी सेवा प्रदान गरिरहनु भएको छ?
हो, म नेपाली काङ्ग्रेसबाट जितेर आएको हो। म चाहिँ एउटा मेरो पार्टी नेपाली काङ्ग्रेसबाट म आएँ, तर पनि म यो ठाउँमा आइसकेपछि, वडामा आइसकेपछि एउटा चाहिँ मेरो दायित्व, म सबैको वडा अध्यक्ष हो। मलाई कुनै आफ्नो पार्टीभन्दा पनि समग्र रूपमा वडामा रहेका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्ण मेरो लागि सबै बराबर हुनुहुन्छ। अब त्यो मलाई कुनै पनि त्यस्तो यो काङ्ग्रेस यो अर्को पार्टी भन्ने कुनै त्यस्तो छैन, मेरो लागि सबै एउटै हुनुहुन्छ र त्यो मेरो जिम्मेवारी हो र त्यो मेरो कर्तव्य पनि हो। म कहिल्यै पनि उहाँहरूलाई त्यस्तो अर्को पार्टी अथवा आफ्नो पार्टी भन्ने दृष्टिकोणबाट हेर्ने कुरा पनि हुँदैन, म हेर्न पनि सक्दिनँ।
हजुर, पक्कै पनि। र यस वडामा खास गरी के कस्ता कामहरू भइरहेका छन् र यहाँ आउने सेवादाताहरूले कसरी सेवाहरू पाइरहनु भएको छ?
यहाँ चाहिँ कामको कुराहरू गर्दा हामीले वार्डमा पनि सेवा सुविधा दिने कुराहरूमा अथवा हामीले कामकै सिलसिलामा पनि कुनै पनि सेवाग्राहीहरू धेरै अप्ठ्यारोमा नपर्नुहोस्, उहाँहरू ढिलो समयसम्म यहाँ आएर हामीलाई कुर्न नपरोस् भनेर सकेसम्म हामीले सेवालाई चाहिँ एकदम सहज र सुलभ बनाउने कुरामा लागेका छौँ। कतिपय कहिलेकाहीँ अब कुनै अप्ठ्यारो परेको बाहेक हामी चाहिँ धेरैजसो वार्डमै बस्छौँ। विभिन्न अब बाटाघाटा बनाउँदा हेर्न जाने कुराहरू हुन्छ, कहिलेकाहीँ त्यस्तो पर्छ, तर पनि हामीले एकदम समय दिएर कुनै पनि सेवाग्राहीहरूलाई चाहिँ अप्ठ्यारो नपरोस्, उहाँहरूले नबुझेका कुराहरू जति बेला पनि हामीलाई सोध्नुहोस्, वार्डमा आउनुहोस्, नभए हामीलाई फोन गर्नुहोस् भनेर जति बेला पनि उहाँहरूसँग नजिक रहने र उहाँहरूलाई सहज रूपमा सेवा सुविधा दिन सक्ने खालको वातावरणको लागि हामी सबै एकजुट भएर लागेको अवस्था छ। र त्यसमा पनि अब यो अहिले हजुरले अघि पनि भन्नुभयो, तपाईँले कसरी सहयोग पाउनुभएको छ, अरू पार्टीकालेबाट पनि भन्नुभएको थियो। अब म चाहिँ सबै पार्टीकोले मलाई चाहिँ एकदम सहयोग गर्नुभएको छ। सबै यो विकासको क्रममा चाहिँ यो पार्टी ऊ पार्टी भन्नुभन्दा पनि सबभन्दा विकासलाई चाहिँ अगाडि बढाउनु भन्नुपर्छ भन्ने हेतुले हामी सबैले सहयोग गरेर अहिले चाहिँ यो विकासका कार्यक्रमहरू गर्न सकेका छौँ। त्यसरी हामीलाई सबैले सहयोग पनि गर्नुभएको छ र हामीले पनि सकेसम्म यहाँ चाहिँ कसैले अप्ठ्यारो नहोस्, सबै समय लामोसम्म उहाँहरूलाई दुःख नहोस् भन्ने कुरामा लागिरहेको अवस्था छ।
हजुर, पक्कै पनि। यो कोरोना महामारीले विश्व अर्थतन्त्र नै चौपट परिरहेको छ र सँगै कतिको हातमुख जोड्नको लागि पनि धौधौ परिरहेको छ। वडा नम्बर 5 ले राहत वितरण पनि गरेको छ र यहाँ कता कता भन्ने गर्नुहुन्छ आफ्नो भोटरहरूलाई मात्र राहत वितरण भयो वडा नम्बर 5 बाट, हामीलाई चाहिँ भेदभाव गरियो भनेर भन्नुभएको छ नि, यहाँले कसरी वितरण गर्नुभयो राहत?
त्यस्तो अब राहतको कुरा गर्नुहुन्छ भने साँच्चै भन्ने हो भने हामीले धेरैलाई चाहिँ राहत वितरण गऱ्यौँ। हामीले 370-75 जना जतिलाई हामीले राहत वितरण गऱ्यौँ। र भोटरको कुरा भन्दा पनि हामीले त्यस्तो भोटर भन्ने कुरै छैन। त्यो भोटर भनेर आफ्नो अर्को भन्ने कुरा राहतमा हुँदै हुँदैन, किनभने जसले चाहिँ खान नपाएको छ, अप्ठ्यारोमा परेको छ, उसलाई चाहिँ हामीले दिन पनि भनेनौँ, रात नि भनेनौँ। हामीले चाहिँ उहाँहरूलाई जसरी आफ्नो सहयोग गर्ने कुरामा हामी पछि परे जस्तो लाग्दैन। र वास्तवमा यहाँ चाहिँ अझ भोटरको कुरै गर्ने हो भने त यहाँ त काम गर्ने मजदुरहरू, बाहिरबाट आएर बस्नुभएको मजदुरहरू पनि यहाँ सबभन्दा धेरै नै मजदुरहरू यहाँ बस्नुहुँदो रहेछ। भाडामा बस्ने मजदुरहरू, कोही डोटी, कोही झापा, कोही रामेछाप, हरेक ठाउँबाट यहाँ आएर बसोबास गर्ने मजदुरहरूलाई त हामीले एकदम खोजेर अब उहाँहरू पहिला हामीले डाटाहरू सङ्कलन गर्ने क्रममा उहाँहरू छुट्नु भएको भए पनि हामीले पछि पनि हामीले उहाँहरूलाई खोजेर ल्याएर दिने वातावरण गऱ्यौँ। र राहत जस्तो कुरामा त्यसरी आफ्नो भोटर भन्ने कुरा त्यो एकदम हुँदै नहुने कुरा, त्यस्तो मलाई त्यस्तो छँदै छैन। अब एकदम छुटेकोलाई पनि हामीले वार्डले पनि वार्डबाट पनि हामीले राहत वितरणको लागि 2 लाख रुपियाँ हामीले छुट्याएर नगरबाट आएको बजेटमा पनि हामीले 2 लाख रुपियाँ फेरि पछि थप गरेर हामीले 5 लाखको हामीले राहत वितरण गरेका थियौँ। त्यसमा चाहिँ हामीले यो ऊ भन्नुभन्दा पनि मेरो लागि सबै बराबर हुनुहुन्छ।
त्यस्तो गर्ने कुरै हुँदैन। त्यो एउटा आफ्नो जिम्मेवारी हो, कर्तव्य हो, आफ्नो दायित्व हो। कसैलाई भेदभाव गर्नु त्यो ठुलो अपराध नै हुन्छ। त्यस्तो कुरा मैले गरे जस्तो मैले लाग्दैन, मैले त्यस्तो कहिल्यै गर्ने पनि छैन, मैले त्यस्तो गरे जस्तो पनि लाग्दैन र मेरो लागि सम्पूर्ण बराबर हो। बाहिरबाट आउने सम्पूर्ण मजदुरहरूलाई त हामीले त्यसरी खोजेर पछि डाटा सङ्कलन गरेर उहाँहरूलाई ल्याएर चाहिँ वितरण गरियो। हामीले राहत वितरण गर्ने क्रममा पनि हामीले एउटा समिति नै बनाएका थियौँ, हामीले सबै दलका राखेका थियौँ, हामीले सबैको सल्लाह अनुसार त्यसरी वितरण गरेको हामीले। त्यसमा चाहिँ मलाई त्यस्तो भयो जस्तो लाग्दैन। अब कहीँ कतै कोही छुट्नु भएर उहाँहरूलाई त्यस्तो लागे पनि त्यो चाहिँ एकदम अन्जान हो। अब त्यो हामीलाई त्यस्तो कुरामा अन्जानले चाहिँ कोही छुट्नु भयो होला अथवा भयो होला, तर पनि हामीले पछिसम्म पनि सम्पर्क गर्नेलाई हामीले वार्डमा पनि फेरि छुट्टै व्यवस्था गरेर पनि हामीले जति सक्छौँ हामीले कोही खानाबाट सकेसम्म वञ्चित नहुन् भन्ने हिसाबले हामीले वितरण गरेको हो। अब त्यसमा चाहिँ कुनै केही त्रुटि भए पनि म उहाँहरू सबैसँग क्षमा माग्न पनि चाहन्छु।
हजुर, पक्कै पनि यहाँको कार्यकाल अझै 1.5 वर्ष बाँकी नै छ। यो 1.5 वर्षको अवधिमा यहाँले चाहिँ के कस्ता योजनाहरू अगाडि सारिरहनु भएको छ? भावी योजनाहरूलाई चाहिँ कसरी अगाडि सञ्चालन गरिरहँदाखेरि कुनै संस्थाहरूबाट सञ्चालन हुने हो कि आफै सञ्चालन गर्नुहुन्छ कि के छ?
अब वास्तवमा अझै योजनाहरू धेरै छन्, गर्ने कुराहरू धेरै छन्। अब कतिपय कुराहरू त बजेटको कुराहरू हुन्छ। खास वाडामा चाहिँ त्यति धेरै बजेट पनि हुँदैन, किनभने अब समग्र रूपमा फेरि अहिले त यो कोरोनाको कारणले पनि अलिकति झन् थोरै बजेट आयो र हाम्रा योजनाहरू त भावी योजनाहरू 5 नम्बर वडाको कुरा गर्दा मुख्य रूपमा अहिले हामीले बाटैघाटोको हेर्दा पनि यो कुस्मा कल्लेरी जाने एउटा बाटो छ, यो एउटा नाका नै हो। यो चाहिँ यो बाटो हामीले बनाउन सक्यौँ भने बलेवादेखिको मान्छेहरू, छिस्तीसम्मको मान्छेहरू यहाँ आउनुहुन्छ। बिचमा चाहिँ कालीगण्डकीमा चाहिँ त्यो मोटरेबल पुल पनि पर्ने माग भइरहेको छ, त्यो पर्नको लागि पनि डिपिआरको लागि पैसा पनि आएको अवस्था छ र यो बाटो यति महत्त्वपूर्ण छ। हामीले त्यो बाटो बनाउन सक्यौँ भने कुस्मा कल्लेरीको बाटो त्यहाँ चाहिँ मान्छेहरू धेरै आयो भने यो बजारमा चाहिँ व्यापार व्यवसाय फस्टाउने थियो, सबै मान्छेहरूको आवत जावत बढ्ने थियो। त्यस्तै हामीले कालीगण्डकीबाट गिट्टी बालुवाहरू ल्याउनको लागि पनि त्यो बाटो एकदम कोसेढुङ्गा साबित हुन्छ र त्यहाँ चाहिँ पर्यटकहरू पनि धेरै आउने यो एउटा बाटो बनाउन एकदम मुख्य बाटो छ। त्यस्तै एउटा झाँप्रे बगर ग्यादी पनि बाटो छ, त्यो पनि हामीले सम्पन्न गर्न पाए। त्यसबाट पनि धेरै यता नाका यता सबै मान्छेहरू पारीतिरको यहीँ आउनुहुन्थ्यो। यसरी विभिन्न अब मदिमुनीको बाटो त लगभग पहलेबाससँग जोडिनको लागि अब ढलान पनि भएको अवस्था छ। अझ यो बर्खाको कारण कतिपय ठाउँमा चाहिँ बाटो बन्दा बन्दै पनि पहिरोहरू गएको हुनाले ढिलो भइरहेको अवस्था छ। कतिपय ठाउँमा मिलाउनु पर्ने छ, तैपनि जे होस् त्यहाँ पनि लगभग भइसकेको छ। यसरी जतासुकैको नाका बाटोहरू हामीले खोल्न सक्यौँ भने यहाँ चाहिँ प्रशस्त बाहिरबाट आउने व्यक्तिहरू यहाँ चाहिँ आउनुभयो भने यो बजारको पनि व्यवस्थापन हुने थियो, बजार बिक्री हुने थियो, उद्योगी व्यापारीहरूलाई पनि राम्रो हुने थियो र यी पर्यटक स्थलहरूलाई पनि अझ राम्रो हुने थियो। र हामीले पर्यटकहरूलाई पनि अब अझै पर्यटकको विस्तार गर्नको लागि अझ होटल, हाम्रो ठुलो ठुलो होटलहरू पनि छ, जस्तै माउन्ट भ्यू लगायत हरेक होटलहरू यहाँ कुस्मा नगरपालिका वार्ड नम्बर 5 लगायत अरू वाडामा पनि ठुल्ठुलो एकदम होटलहरू छन्। तर पनि अझै सुविधा सम्पन्न होटलहरू पनि गराउने योजनाहरू, त्यस्तै चाहिँ अब यी बाटोहरूमा रङ लगाउने कुराहरू, पर्यटकहरूलाई आउँदा चाहिँ उनीहरूलाई सूचना दिने, लिएर जाने ल्याउने त्यस्तो खालको सम्पूर्ण चाहिँ योजनाहरू हाम्रो धेरै छ। अब सानातिना बाटाहरू पनि अझै पनि हामीले बनाउने धेरै छ। त्यस्तै खेल मैदान, हाम्रो खेल मैदान छ, त्यसलाई चाहिँ अलिकति ठुलो खालको एउटा चाहिँ हाम्रो धौलागिरीमा एउटा पर्वत जिल्लामा नभइकन धौलागिरीलाई नै हुने खालको एउटा ठुलो रङ्गशाला सहितको एउटा खेल मैदान बनाउने जुन चाहिँ योजना छ, त्यसको लागि पनि यहाँका हामी लगायत सम्पूर्ण हाम्रो नगर प्रमुख लगायत सम्पूर्ण यहाँका अरू व्यक्तित्वहरू सम्पूर्ण चाहिँ लाग्नुभएको छ। अब त्यसमा चाहिँ हामीले त्यसलाई चाहिँ एउटा व्यवस्थित खेलकुद मैदान, त्यस्तै पार्क बनाउने योजनाहरू भयो। अब हाम्रो धेरै योजनाहरू अझै पनि बाँकी छ। अब हामीले काम गर्ने क्रममा अब मैले अघि नै भने यो सेन्सर बत्तीहरू पनि हामीले जोड्यौँ, अहिले यो बत्तीहरू पनि हामीले जोड्यौँ। 17 लाख 44,000को लागत लगाएर वार्डले चाहिँ सेन्सर बत्ती जोडेको छ। किनभने बजार एरिया चाहिँ अलिकति उज्यालो भयो भने यस्तो मान्छेहरूलाई चाहिँ डर नहुने, जस्तै हाम्रो यो मधुबनीबाट आउने यता जतासुकैबाट यहाँका चाहिँ क्याम्पस विद्यालयहरूमा पढ्न आउने बच्चाहरूलाई राति राति बिहान आउनुपर्ने, जङ्गलमा चाहिँ अँध्यारो हुने, डर लाग्ने अवस्था थियो। अहिले बत्ती भएर उहाँहरूलाई पनि हामीलाई धेरै सहज भएको छ भन्नुभएको छ। अब त्यस्ता कुराहरू धेरै छन्, अझै पनि योजनाहरू सानातिना गर्नुपर्ने कुराहरू त धेरै छ। अब बिस्तारै बजेटको कुराहरू पनि हुन्छ र एकैचोटि आत्तिएर पनि नहुने कुराहरू छ र त्यसलाई चाहिँ हामीले अब भ्याएसम्म र आफ्नो बजेटले भ्याएसम्म गर्ने लक्ष्यमा छौँ। यहाँबाट नहुने कुराहरूलाई हामीले माग्ने कुराहरूमा सबै माग गर्ने कुराहरू पनि छ।
हजुर, पक्कै पनि। दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ सहारापाटी टिभी। सहारापाटी टिभीमा हामी कुस्म नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष चित्रकला भारती ज्यू शर्मासँग समसामयिक विषयमा कुराकानी गरिरहेका छौँ। उसो त हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। यहाँलाई मैले सोध्न छुटेका कुरा, यहाँको मनमा भन्न मन लागेका कुराहरू भन्न सक्नुहुन्छ।
धन्यवाद छ हजुरलाई, यो सहारापाटी टिभीबाट हजुर यसरी आउनुभयो। अब हाम्रो कुरा, मेरो कुरा अथवा हाम्रो वार्डको चाहिँ एउटा समग्र कुरा चाहिँ हजुरले यसरी राख्न दिनुभयो र अब यसरी हजुरलाई धेरै धन्यवाद। र यहाँ चाहिँ यो हेरिराख्नुभएको सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई पनि हार्दिक हार्दिक धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। र विशेष रूपमा हामीले अझै पनि यो ठाउँलाई गराउनको लागि एक्लैले गरेर केही हुँदैन, हामी सबैको साथ सहयोगले आज जुन चाहिँ हामीले कार्य गरिरहेका छौँ, अझै गर्नको लागि पनि हामीले यहाँ रहेका मठ मन्दिरहरू, गुम्बाहरू, यहाँका चाहिँ विभिन्न धार्मिक पर्यटकीय स्थलहरू, यहाँ तल चाहिँ एउटा गोपाङ घाट भन्ने घाट छ, त्यो चाहिँ घाटलाई पनि अलिकति व्यवस्थित गर्ने भनेर सङ्घबाट हामीले डिपिआर पनि गराइसकेको अवस्था छ। त्यो चाहिँ घाट अलिकति ओझेलमा परेको थियो। अब त्यो ओझेलमा परेको घाटलाई अहिले एउटा हामीले वार्डले चाहिँ 5 लाखको लागतमा सत्तल निर्माण गरेका छौँ। भोलि त्यो डिपिआर भए अनुसार त्यहाँ चाहिँ पार्क त्यहीँ हुन्छ, टोयलेट सबै हुन्छ, घाटहरूको व्यवस्थित हुन्छ। त्यो भयो भने पनि त्यसलाई चाहिँ धेरै व्यवस्थित हुन्छ। त्यस्तै मधुबनी घाटमा पनि अझै त्यसलाई चाहिँ सुधार गर्नुपर्ने कुराहरू धेरै छ। त्यस्तै अब हामीले अबको कार्यक्रममा पनि यो चोक चोकमा चाहिँ एउटा नामाकरण गरेर बोर्डहरू प्रत्येक बाटाहरूको चाहिँ नामाकरण गरेर चाहिँ बोर्ड राख्ने योजना छ। तत्काल त्यो त हामीले अहिले पनि गर्छौँ। हामीले थोरै बजेट पनि यो वर्ष नै छुट्याएका छौँ। त्यसरी अब हामीले गर्न पर्ने सम्पूर्ण यहाँका चाहिँ युवा क्लबहरू, आमा समूहहरू, त्यस्तै विभिन्न सङ्घ संस्थाहरू, अब यहाँ चाहिँ एउटा राजयोग विद्यालय ओम शान्तिको त्यो पनि छ। त्यहाँ पनि त्यसलाई पनि धेरै वृद्धहरूलाई चाहिँ त्यहाँ बस्ने वातावरण भएको छ। यसरी हेर्दा समग्र रूपमा विकासको क्रमहरू छ, अझै पनि धेरै कुराहरू गर्नु छ। हामीले गरेका कुराहरूमा सबै पुगेको छैन। हामीले अब हाम्रो यहाँको चाहिँ सरकारमा हुनुहुने प्रमुखहरूसँग, प्रदेश माननीयहरूसँग, सङ्घमा रहनुहुने सांसदहरू लगायत पूर्व सांसदहरू सबैको सरसल्लाहले र यहाँ चाहिँ सबैको सल्लाहले चाहिँ यो ठाउँको चाहिँ विकास गर्न हामी लागि पर्नेछौँ र अझै धेरै कुराहरू गर्न बाँकी छ। त्यसको लागि हामी सधैँ एक तत्पर भएर लाग्ने प्रतिबद्धता पनि छ। र हामी अब यसरी चाहिँ हजुर आएर जुन चाहिँ कार्यक्रममा हामीलाई यसरी लिनुभयो, हजुरलाई फेरि पुनः चाहिँ हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हुन्छ, आजको कार्यक्रमबाट छुट्यौँ।
हस्, धन्यवाद, नमस्कार।
हस्, नमस्ते। दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ सहारापाटी टिभी र हामी कुस्म नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष चित्रकला भारतीज्यूसँग कुराकानी गरिसकेका छौँ। र तपाईँहरू जहाँबाट हेरिरहनु भएको छ, जसरी हेरिरहनु भएको छ, कुराकानी कस्तो लाग्यो तपाईँहरूले सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी अर्को कार्यक्रममा पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि आज्ञा।